उपनिषद चर्चा, अभिमानको अन्त्य। श्रीमद् भागवत गीता अध्याय 10 श्लोक 41 मा उल्लेख गरिएको छ, यत् यत् विभूतिमत् सत्वं श्रीमत् ऊर्जितम एव वा तत्तत् एव अवगच्छत्वं मम तेजो अंश सम्भवम। हे अर्जुन, यस संसारमा जे जति पनि ऐश्वर्य, कान्ति र शक्तिले युक्त भएका तत्त्वहरू छन् अथवा मानिसले जीवनमा जे जति सफलताहरू हासिल गरेको हुन्छ त्यो सबै मेरै तेजको अंश भनी जान। हामीले वास्तवमा गर्न सक्ने भनेको परमेश्वरको त्यही अनन्त अंशलाई हाम्रो माध्यमबाट प्रकट गर्ने मात्र हो। हाम्रो पछाडि अदृश्य रूपमा एक दिव्य शक्तिले काम गरिरहेको छ। यही नै त्यो विषय हो जसलाई हाम्रा वेद, उपनिषद, गीता लगायत सम्पूर्ण दर्शनहरूले प्रतिपादन गरेका छन्। परमेश्वरको नदेखिने शक्तिले कसरी काम गरेको हुन्छ भन्ने विषयमा केनोपनिषदको एउटा प्रसङ्ग यहाँ उल्लेख गर्न गइरहेको छु। परमब्रह्म पुरुषोत्तमबाट शक्ति प्राप्त गरेर उहाँकै कृपाले देवताहरू असुरहरूसँगको लडाईँमा विजयी भए। यहाँ देवताहरू केवल निमित्त मात्र थिए, वास्तविक शक्ति त तिनै परमात्माको थियो। यो यथार्थतालाई बिर्सिएर देवताहरूले यो विजयलाई हो न हो आफ्नै विजय सम्झिएर अभिमान गर्न थाले। उनीहरूलाई के लाग्यो भने यो संसारमा उनीहरूभन्दा शक्तिशाली र माथिको अब अरू कोही पनि छैन। देवताहरूको यो अभिमान देखेर भगवानलाई उनीहरूका उप करुणा जाग्यो। यसरी अभिमान गर्ने हो भने एक दिन अवश्य पनि उनीहरूको पतन हुनेछ भन्ने लागेर देवताहरूलाई शिक्षा दिने उद्देश्यले उनीहरूका सामुन्यमा परमब्रह्म परमेश्वर दिव्य यक्षका रूपमा प्रकट हुनुभयो। देवताहरू यी विशाल, रूपवान र अद्भुत यक्षलाई देखेर छक्क परे। आखिर यी दिव्य यक्ष को हुन् भनेर सबैमा खुल्दुली मचियो। यिनको परिचय के होला भनेर एक आपसमा चर्चा आरम्भ भयो। देवताहरूको विश्वास के थियो भने उनीहरूमा अग्नि देवता सबैभन्दा तेजस्वी, वेदका अर्थहरू बुझेका र सर्वज्ञ छन्। उनको गौरवशाली नाम जातवेदा हो। सबै देवताहरूले निवेदन गरे, हे जातवेदा, हे अग्निदेव, तपाईँ गएर ती यक्ष को हुन् पत्ता लगाउनुहोस्। अनि अग्नि देवताले अभिमानका साथ भने, भइहाल्छ नि, म अहिले गएर ती यक्ष को हुन् पत्ता लगाउँछु। अग्नि देवता अविलम्ब यक्षका सामुन्ने उपस्थित भए। आफ्ना सामु यी अपरिचित देवतालाई देखेर यक्षले प्रश्न गरे, तपाईँ को हुनुहुन्छ? आफू जस्तो तेजले युक्त भएको देवतालाई चिन्न नसक्ने यी को होलान् भनेर अग्निलाई अचम्म पनि लाग्यो। अभिमानका साथ शिर उचा र छाती चौडा पारेर अग्निदेवले भने, म अग्नि हुँ। मेरो गौरवशाली र रहस्यमय नाम जातवेदा पनि हो। अग्निको यो उद्गार सुनेर यक्षले अग्निलाई प्रश्न गरे, तपाईँ नै अग्नि देवता हो? सबैको ज्ञान राख्ने जातवेदा पनि तपाईँ नै हो? त्यसो हो भने मलाई भन्नुहोस्, तपाईँको विशेष क्षमता कति छ? के गर्न सक्नुहुन्छ? यक्षको यस प्रश्नमा सगौरव अग्नि देवता भन्दछन्, मैले चाहेँ भने यस भूमण्डलमा जे जति देखिन्छन् ती सबैलाई अहिले जलाएर भस्म गरिदिन सक्छु। अग्नि देवताको यो गौरव गाथा सुनेर सबैका आधार स्वरूप ती परमब्रह्म परमेश्वरले परालको एउटा टुक्रा अग्निका सामुन्ने राखिदिनु भयो र भन्नुभयो, तपाईँ सबैलाई जलाउन सक्नुहुँदो रहेछ, अलिक बल लगाएर यो परालको टुक्रालाई पनि जलाइदिनुहोस् त। अग्नि देवतामा आफ्नो गुणको घमण्ड थियो। यक्षको यो अभिव्यक्ति सुनेर उनलाई अलिक अपमान भएको जस्तो पनि लाग्यो। पराललाई जलाउने काम अत्यन्त मामुली सम्झेर उनी जलाउन तत्पर भए, तर सामान्य शक्तिले त्यो परालको टुक्रालाई जलाउन उनले सकेनन्। अब भने उनले पुरा शक्ति लगाएर त्यो पराललाई जलाउने प्रयास गरे। अनेकन प्रयास गर्दा पनि अग्नि देवताले त्यो पराललाई जलाउन सकेनन्। आफूले गरिरहेको काम यक्षका सामु गर्न नसक्दा उनलाई लाज लाग्यो, तेज घट्यो र शिर निहुरियो। हारेको योद्धा जस्तो यक्षका सामु केही नबोली उनी देवताहरू समक्ष फर्किएर आए। अग्नि देवता आफूलाई दिइएको जिम्मेवारी पूरा नगरी फर्किएर आएको देखेर ती उज्जवल यक्ष को हुन् भन्ने प्रश्नको उत्तर खोज्ने जिम्मा देवताहरूले वायुदेवलाई दिने भए र भने, वायुदेव, तपाईँ गएर पत्ता लगाउनुहोस् यी यक्ष को हुन्। वायुदेवलाई पनि आफ्नो बुद्धि र शक्तिमा ठुलो भरोसा र अभिमान थियो। तुरुन्त जवाब दिए, ठिक छ, म अहिले नै पत्ता लगाइहाल्छु। वायुदेवताले सोचे, अग्निले कहीँ भूल गरेको हुनुपर्छ, नभए त एउटा यक्षको परिचय जान्नु कुन चाहिँ त्यस्तो ठुलो काम हो र। सायद यो सफलताको श्रेय पाउन मेरै भाग्यमा लेखेको थियो होला। यति विचार गर्दै उनी यक्षका सामुन्ने उपस्थित भए। यक्षले आफ्ना सामु उपस्थित ती देवतालाई प्रश्न गरे, तपाईँ को हुनुहुन्छ? गौरवका साथ वायु देवताले जवाफ दिए, म प्रसिद्ध वायु देवता हुँ। मेरो गौरवशाली र रहस्यमय नाम मातरिश्वा पनि हो। वायुको यो कथन सुनेर केही नजानेको जस्तो गरेर यक्षले प्रश्न गरे, तपाईँ वायु देवता हुनुहुँदो रहेछ। तपाईँलाई मान गरेर मातरिश्वा पनि भनिँदो रहेछ। तपाईँको विशेषता के हो? तपाईँ के गर्न सक्नुहुन्छ? कृपया बताउनुहोस्। यक्षको यस प्रश्नमा वायुले सगौरव जवाफ दिए, मैले चाहेँ भने यो जगतमा देख्न सक्ने जे जे छन् ती सबैलाई उठाइदिन र उडाइदिन सक्छु। कसैले तलबाट थामेर राख्न पर्दैन। वायु देवताको यो बयान सुनेर यक्षले उनका अगाडि एउटा सुकेको परालको टुक्रा राखेर भने, तपाईँ सबैलाई उडाउन सक्नुहुँदो रहेछ। अलिक बल लगाएर यो परालको टुक्रालाई पनि उडाइदिनुहोस् त। वायु देवतालाई यो काम अत्यन्त मामुली जस्तो लाग्यो। आफूलाई यस्तो काम लगाएकोमा अपमान पनि अनुभव भयो। तैपनि बहादुरी देखाउनका लागि उनले त्यो परालको टुक्रालाई उडाउन खोजे, तर परालको टुक्रा उडे पो। उनले अझै बल प्रयोग गरेर त्यो परालको टुक्रालाई उडाउन खोजे, तर परम शक्तिमान परमात्माबाट शक्ति नपाएका कारण जतिसुकै बल लगाए तापनि त्यो परालको टुक्रालाई उडाउन सकेनन्। अन्त्यमा लाजले शिर निहुर्याएर त्यहाँबाट फर्किएर आए र देवताहरूलाई भने, मैले त केही गरे पनि जान्न सकिनँ यी यक्ष को हुन् भनेर। अग्नि र वायु जस्ता बुद्धिमान र बलशाली देवताहरूको पनि केही नचलेको देखेर सबै देवताहरूले सल्लाह गरेर स्वयं देवताहरूका राजा भगवान इन्द्रलाई यो कार्यका लागि चयन गर्ने उद्देश्यले प्रार्थना गरे। हे इन्द्रदेव, अब तपाईँले नै गएर पत्ता लगाउनु पर्यो यी यक्ष को हुन् भनेर। तपाईँभन्दा अर्को कोहीबाट पनि यो काम सफल हुन सम्भव देखिँदैन। देवताहरूको यो प्रार्थना स्वीकार गरी तुरुन्तै इन्द्रदेव यक्षका सामु उपस्थित भए। इन्द्र आफ्ना सामु उपस्थित हुनासाथ यक्ष त्यहाँबाट अन्तर्धान भए। वास्तवमा इन्द्रलाई देवताहरूको भन्दा बढी अभिमान थियो। अभिमानलाई छोडिदिने हो भने ती यक्ष को हुन् भनेर जान्ने इन्द्र नै सबैभन्दा उत्तम अधिकारी थिए। यसैको बन्दोबस्तका लागि यक्ष त्यहाँबाट अन्तर्धान भएका थिए। यक्ष अन्तर्धान भए तापनि इन्द्र त्यहीँ नै उभिरहे। उनी अग्नि र वायुको जस्तो त्यहाँबाट कतै पनि गएनन्। यसैबीचमा उनले के देखे भने जहाँ यक्ष उभिएका थिए त्यहाँ एक सुन्दरी हिमाल कन्या उमादेवी उत्पन्न भइन्। उमादेवीलाई देखेर इन्द्र उनको नजिक गए। भक्तिपूर्वक उमादेवीलाई प्रश्न गरे, भगवती, तपाईँ भगवान श्री शङ्करकी स्वरूपा शक्ति हुनुहुन्छ। तपाईँलाई सबै कुरा ज्ञात रहन्छ। ती दिव्य यक्ष को हुन्? मलाई देख्ने बित्तिकै किन अन्तर्धान भए? के को उद्देश्यले यहाँ आएका थिए? कृपापूर्वक यी सबै कुराहरू बताउनुहोस्। देवराजको यस प्रश्नको जवाफमा देवी भन्दछिन्, तिमीले जुन दिव्य यक्षलाई देखेका थियौ ती साक्षात् परम ब्रह्म परमेश्वर हुन्। तिमीहरूले जुन शक्तिले असुरहरूका उप विजय प्राप्त गरेका थियो त्यो तिनै परमेश्वरको शक्ति र कृपाले गर्दा हो। वास्तवमा त्यो विजय तिनै परमात्माको, तिमीहरू त केवल निमित्त मात्र हो। तर तिमीहरूले परमेश्वरको यो विजयलाई आफ्नो विजय सम्झेर अभिमान र उनको महिमालाई आफ्नै महिमा भनी प्रचार गर्न थाल्यो। जुन परमात्माले तिमीहरूमाथि कल्याण गरेर असुरहरूका उप विजय गर्न योग्य बनाउनु भयो, तिनै परमात्मा तिमीहरूको यो अभिमानलाई नाश गर्नका लागि यक्षका रूपमा उपस्थित हुनुभएको थियो। उहाँले अग्नि र वायुको अभिमान नाश गरिदिनु भयो भने तिमीलाई वास्तविक ज्ञान दिनका लागि मलाई प्रेरित गर्नुभयो। अबदेखि सपनामा पनि के कुरा नसोच भने परमेश्वरको शक्ति बिना आफ्नै स्वतन्त्र शक्तिले कोही केही पनि गर्न सक्दैन। उपनिषदमा चर्चा गरिए अनुसार देवताहरू पनि हर हमेसा आआफ्नो जिम्मेवारीमा क्रियाशील रहन्छन्। देवताका राजा इन्द्र पनि आफ्नो दायित्वबाट पन्छिन पाउँदैनन्। यो संसार नै कर्ममय हो। सामान्य जीवदेखि लिएर देवताहरूसम्म आआफ्नो कर्म गरिरहेका हुन्छन्। आखिर कर्म किन गरिन्छ त भनेर प्रश्न गर्ने हो भने यसको उत्तर हुन्छ, आफूले चाहना गरेको परिणाम प्राप्त गर्नका लागि। त्यो परिणाम किन प्राप्त गर्नुपर्छ भनेर पुनः प्रश्न गर्ने हो भने उत्तर हुन्छ, सुखका लागि, खुसीका लागि, शान्तिका लागि, आनन्दका लागि। आनन्द पाइसकेपछि अब हामीहरूले पाउने कुराको अन्त हुन्छ। आनन्दको विरोधी अरू कुनै विषय पनि हुन सक्दैन, अथवा आनन्द नै हाम्रो वास्तविक स्वभाव हो। त्यो आनन्द अन्वेषण गर्नका लागि भनेर हामी हर हमेसा कुनै न कुनै प्रयासमा जुटि नै रहेका हुन्छौँ, केही न केही गरिरहेका हुन्छौँ।
यहाँ उपनिषदमा चर्चा गरिए अनुसार बाहिरी रूपमा हेर्दाखेरि हामीहरूले ठुलो पराक्रम गरे तापनि, अजेय शत्रुलाई हराए तापनि वास्तवमा हामी सबै केवल निमित्त मात्र हौँ। ती परमेश्वरले इच्छा नगर्दा आगोले जलाउन र वायुले उडाउन नसकेको जस्तो हामी पनि लाचार हुन्छौँ, शक्तिहीन हुन्छौँ। शक्ति नै भएन भने हामीले के नै पो गर्न सक्छौँ र? तसर्थ कसैमा पनि ईश्वरको शक्ति र सामर्थ्यलाई उल्लङ्घन गर्ने क्षमता हुँदैन। यो सम्पूर्ण संसार उनकै महिमाले भरिएको छ। हामी जे जसो गर्दछौँ उनैका लागि, उनैलाई अर्पण गरेर गर्नुपर्दछ। अस्तु।